नमस्कार, सागर ढुङ्गाना ब्लग हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले देखिरहनु भएको छ हात्तीले पेनाल्टी प्र्याक्टिस गरिराखेको छ। यो चाहिँ यही पुस 11 गतिदेखि 13 गतिसम्म सञ्चालनमा आउन लागेको सौराहा पर्यटक नगरी सौराहामा सञ्चालन हुन लागिराखेको 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्तीको पेनाल्टी क्रियाकलाप हुन लागिराखेको छ। सो क्रियाकलापको चाहिँ प्र्याक्टिस गराइँदैछ आयोजक टिमले र हात्तीले पेनाल्टी हानिराखेको छ। निकै नै रमाइलो यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। र पुस 11, 12 र 13 गते सौराहामा चाहिँ चितवन हात्ती तथा पर्यटन महोत्सव हुन लागिराखेको छ र हात्तीका विभिन्न किसिमका एक्टिभिटी हेर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। हात्तीको पेनाल्टी, त्यसै गरी हात्ती श्रृङ्गार प्रतियोगिता, हात्तीको पिकनिक र हात्तीको चाहिँ स्वास्थ्य परीक्षण कार्यक्रम लगायत विभिन्न किसिमको सांस्कृतिक कार्यक्रम, लोकल परिकारहरू, विभिन्न किसिमका चाहिँ प्राकृतिक स्टलहरू लगायत अन्य गतिविधिहरू हेर्नको लागि तपाईँ आउन सक्नुहुन्छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। र यतिखेर पनि हात्तीले पेनाल्टी प्र्याक्टिस गरिरहँदा हामी आएर एउटा भिडियो तयार पारिराखेका छौँ। यो 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्तीको यो पेनाल्टी पनि रहनेछ र सो उक्त क्रियाकलाप हेर्नको लागि तपाईँ आउन सक्नुहुन्छ। र यतिखेर चाहिँ पर्यटकको चाप पनि बिस्तारै बिस्तारै बढिराखेको छ र यतिखेर हात्तीले प्र्याक्टिस गरिराखेको छ।
सेतो बल हटाइदियो।
हुन्छ दाइ। हजुर, यो त बसन्ती होइन, यो हात्तीको नाम चाहिँ बसन्ती।
कसले हान्ने आफूले? खेलाडीमा लानु पर्ने भयो, किपर भएर। किपर भएन, खेलाडीमा लानु पर्यो ल।
किन भयो यार?
अलि दौडेर हान्नु पऱ्यो क्या ब्रो, एकचोटि कुदाएर हान्नु, पेनाल्टी त कहाँ त्यसै हान्छ त। यो भिडियो चाहिँ भाइरल हुन्छ अब। हाम्रै क्यामेरा।
खै म त यहीँ हुनुहुन्छ भनेर सिधै आइहालेँ। मिठो राम्रो सर, यहीँ हान्न पऱ्यो एकचोटि। कसले छेर्ने रे?
यो सर्जन राम्रो आएर राम्रो। सेल्फी कलि ल्याउनु पर्यो अब। खै सेल्फी कलि खै आज यहाँ छ नि ऊ। 500 पुग्यो भाइ।
भन्नु त अघि जस्तो।
उठाउनु लगाउनु त।
चाहिँ स्टलहरू लगभग तयार गरिसकेका छौँ, गेटहरू तयार भइसकेको छ र हाम्रो कार्यक्रममा चाहिँ यो 19औँ हात्ती तथा पर्यटन महोत्सवको कार्यक्रममा चाहिँ यो हात्तीबाट पेनाल्टी सुटआउट गर्ने कार्यक्रम पनि रहेको भएर हात्तीलाई चाहिँ पेनाल्टी हान्नलाई, हुन त हाम्रा हात्तीहरूले पेनाल्टी हान्छन् तर दैनिक चाहिँ अब पेनाल्टी नहान्ने भएको भएर यो कार्यक्रम हुने बेलामा चाहिँ एकपटक पेनाल्टी सुटआउटको लागि चाहिँ प्र्याक्टिस गराइरहेका छौँ, जुन तपाईँ देखिराख्नु भएको छ।
हजुर हजुर। यो प्र्याक्टिस कहिलेबाट चलेको खास ठ्याक्कै बताइदिनु न।
हामीले यो एक हप्ता अगाडिबाट तयारी गरेका थियौँ।
हजुर,
अझै हाम्रो एक हप्ता छ भने 2 हप्ताको तयारीमा हाम्रा हात्तीहरूले पर्फेक्ट चाहिँ पेनाल्टी सुटआउट गरेर गोल गर्नेछन्।
भनेपछि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडिसम्म हुने हो, चल्ने हो?
हजुर, कन्टिन्यू चल्छ र कार्यक्रम हाम्रो यो 3 दिनको बिचमा एक दिन चाहिँ पेनाल्टी सुटआउट कार्यक्रम हुन्छ र त्यो कार्यक्रममा यिनीहरू चाहिँ पर्फेक्टली पेनाल्टी हान्न सक्ने भएर रेडी हुन्छ।
हजुर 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 हजुर। तयारी चाहिँ के छ अरू यो गेमसँग चाहिँ, यो हात्तीको यो गतिविधिसँग अरू तयारी कस्तो भइरहेको छ, छोट गरी बताइदिनु।
अरू पनि हामीले तयारी गरिरहेको छौँ, जस्तै हात्तीको ब्युटी कन्टेस्ट गर्ने सन्दर्भमा हात्तीको शरीरमा हानि नहुने खालका मेटेरियलहरू प्रयोग गरेर चाहिँ कार्यक्रम स्थलमै यसपालि चाहिँ ब्युटी त्यो श्रृङ्गार गर्ने कार्यक्रम रहेको छ, जसबाट हामीले चाहिँ प्रथम, द्वितीय र तृतीय पुरस्कार गर्नेछौँ। यो पेनाल्टी सुटआउटमा पनि यिनीहरूको ग्रुप वाइज हुन्छ। त्यस पछाडि जसले चाहिँ धेरै गोल गर्छ त्यसलाई चाहिँ प्रथम, द्वितीय र तृतीय गरेर त्यसरी छुट्याउने हुन्छ।
हजुर।
र अर्को कुरा चाहिँ हात्तीको पिकनिकको पनि हामीले चाहिँ समावेश गरेका छौँ। हात्तीको पिकनिकमा हात्तीलाई मनपर्ने चिजहरू के के खान दिने, उखु लगायतका चिजहरू उनीहरूलाई असाध्यै मनपर्छ, ती चिज फलफुलहरू, ती चिजहरू चाहिँ के के समावेश गर्ने भन्ने सन्दर्भमा हामी हात्तीसँग सम्बन्धित डाक्टर साहबहरू, हात्ती सहकारी संस्थासँग चाहिँ हामी छलफल गरिरहेछौँ।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद सर।
दुई।
अलि उता राख्न, अलिक नजिक भयो। हौ त्यहाँ बल गुरुर आयो भने हान्न सजिलो हुन्छ। हौ तेरो खुट्टातिर हौ। ला लैहाल्यो। जा गोले निन्जा।
छैन खा भनेको त। अलिक अलिक धेरै नजिक भयो हौ, त्यहाँ हौ, त्यहाँ उही नै ल्याउँछ अझै।
यहाँको परिचय थोरै।
हजुर नमस्कार, म विनोद तिमल्सिना, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको व्यवस्थापक।
हजुर, अब अहिले यहाँ सुरु हुन लागिराखेको छ 11देखि 13 गतेसम्म। अहिले यहाँ चाहिँ हामीले हात्तीहरू देखिराखेका छौँ। अहिले यो चाहिँ के हो, के को तयारी हो?
यो डिसेम्बर 26, 27, 28मा हात्ती महोत्सव हुँदैछ।
हजुर,
त्यसको लागि यो पेनाल्टी सुटआउटको गेम पनि छ। त्यसको लागि तयारीको लागि हामीले यो हात्तीहरूलाई ट्रेनिङको लागि अहिले गरिरहौँ, ट्रेनिङ दिइरहौँ।
यो ट्रेनिङ भनेपछि हजुरले चाहिँ अहिले ट्रेनिङ गराइरहनु भएको छ।
हजुर,
कतिवटा हात्ती छ अहिले यहाँ? अहिले ट्रेनिङ गरे 7वटा।
अहिले यहाँ 7वटा हात्ती छन्।
जम्मा जम्मी महोत्सवमा चाहिँ कतिवटा हात्तीले चाहिँ पेनाल्टी हान्ने हो?
त्यो 6-7वटा हात्तीहरूकै टिमहरू
हो, कस्तो छ अहिले तयारी, कस्तो भइराखेको छ?
तयारी तीव्र रूपमा भइरहेको छ। हात्तीहरूले नै राम्रो फुटबल पनि जस्तो हामीहरूले जस्तै फुटबल खेल्दाखेरि खुसी हुन्छौँ, हात्तीहरू पनि फुटबल पेनाल्टी हान्दाखेरि धेरै खुसी छन्, रमाइलो भइरह।
ए जानला हो? ए पानी खुवाउनु हो? ल।